जिटिए त सुसाइड पो भएको छ त, कता कता सुसाइड भएको छ। यसको पुरा पोस्टमार्टम हुनुपर्छ। अब गोर्खाल्यान्ड प्राप्त गर्छ भने आइजिएफले गर्छ, आइजिएफले गर्छ, आइजिएफको सोच, आइजिएफको विचारले गर्छ। हेर्नुहोस्, हामीले बङ्गाललाई दुई टुक्रा पार्नु भनेको छैनौँ। हाम्रो भूभागलाई तपाईँले बङ्गालमा गाभ्नुभयो होला, कुनै पनि स्वार्थमा लानुभयो होला, सुरक्षित त्यो जमिनलाई गोर्खा भूभागको लागि फर्काइदिनुहोस् भन्ने हाम्रो सोच हो। पनि समय जहाँ पनि बर्स्ट हुन सक्ने रहेछ भन्ने आज मैले यस सभाबाट अनुमान गरेँ। हेर्नुहोस्, अर्को कुरो, सरकार साथै बीजेपीमा रहेका घटक दलहरूले हाम्रो आइजिएफका प्रमुख अजय एडवर्डज्यू सिधा छ, इमान्दारी छ, सिधा कुरो गर्छ भनेर सुटी साह्रै टाउकोमा नटेक्दा हुन्छ। किनकि अजय एडवर्डको पछाडि सम्पूर्ण पहाडको युवा युवती उहाँको पछाडि। सरकारको हामीलाई कुनै पनि सुख सुविधासँग मतलब छैन। हे सरकार, सरकारले हामीलाई उड्नुमा हेलिकप्टर नदिउन्, बस्नेमा हामीलाई बिल्डिङ नदिनुहोस्, कुद्नेमा गाडी नदिनुहोस्, घरमा रासिन पानी नदिनुहोस्। भारत सरकारले हाम्रो जन्मसिद्धि अधिकार, हाम्रो प्यारो गोर्खाल्यान्ड दिनुहोस्। हामी यही गोर्खाल्यान्डको लागि तडपिरहेको छौँ। सरकार, बङ्गाल सरकारले पनि बुझ्नुहोस्, तपाईँको भूभागमा हामी बसेको छैनौँ। हाम्रो गोर्खाको बाजे पुर्खाले सिचेर लिएको जमिनमा हामी बसेका छौँ। सायदै भुल भ्रान्तिमा हाम्रो भूभागलाई तपाईँले बङ्गालमा गाभ्नुभयो होला, कुनै पनि स्वार्थमा लानुभयो होला, सुरक्षित त्यो जमिनलाई गोर्खा भूभागको लागि फर्काइदिनुहोस् भन्ने हाम्रो सोच हो। हामीले बङ्गाललाई दुई टुक्रा पार्नु भनेको छैनौँ। हाम्रो जमिन फर्काइदेऊ भनेको छौँ संविधानको आधारमा। बङ्गालको बङ्गाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई विदेशी नभन्नुहोस्। तपाईँको बाजे पुर्खाले सिचेको जमिनमा हामी बसेको छैनौँ। हामीले हाम्रो बाजे पुर्खाले सिचेको जमिन हामीलाई दे भन्दैछौँ। हामी जहाँ पनि गएर बर्स्ट हुन सक्छौँ। सरकारले पनि याद गर्नुहोस्, आज दिन प्रतिदिन गोर्खाल्यान्ड आन्दोलनको कुरा निस्किँदैछ, तर एउटा कुरो याद गर्नुहोस् हजुरहरू, जो जो बीजेपी पार्टीमा घटक दलहरू हुनुहुन्छ, तपाईँहरूले एक्सेप्ट गर्नुहोस्, तपाईँहरूले गोर्खाल्यान्ड फत्ते गर्नुहुन्न, सक्नुहुन्न। तपाईँहरू बीजेपीको पछाडि लागेर आफ्नो दाजुभाइलाई भ्रमित पार्ने कामलाई बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्। अब गोर्खाल्यान्ड प्राप्त गर्छ भने आइजिएफले गर्छ, आइजिएफले गर्छ, आइजिएफको सोच, आइजिएफको विचारले गर्छ। हेर्नुहोस्, अर्को कुरो, कति सजिलो भन्नु हुँदैछ हजुरहरूले, जिटिए मर्यो, घेवा खाउँ न, घेवा खाउँ न, घेवा खाउँ। आइजिएफ पार्टीले त्यति सजिलो घेवा खानु दिँदैन तपाईँहरूलाई, सुन्नुहोस्, त्यति सजिलो हामी घेवा खानु दिँदैनौँ। जिठे त सुसाइड पो भएको छ त, कता कता सुसाइड भएको छ। यसको पुरा पोस्टमार्टम हुनुपर्छ। गर्दाखेरि कसले कसरी कहाँ मारेको छ, कहाँ लुसेको छ र उसलाई कहाँ पठाउँदाखेरि चाहिँ घेवा खाने ठाउँ सुइटेबल हुन्छ।